Driven by Tiago.ev. Supported by.
Himalayan Bank.
दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी मुलुकका जल्दा बल्दा राजनीतिक मुद्दामा विवेकशील साझा पार्टीको दृष्टिकोण बुझ्न गइरहेका छौँ र यसको निम्ति विवेकशील साझा पार्टीकी अध्यक्ष समीक्षा बास्कोटालाई मैले हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु। स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद।
अब समीक्षा बास्कोटा, विवेकशील साझा पार्टी यो भन्ने बित्तिकै वैकल्पिक राजनीति दिमागमा ठ्याक्कै आउँछ।
हजुर
अब हाम्रो देशमा वैकल्पिक शक्ति चाहिन्छ, वैकल्पिक शक्ति नहुने हो भने यो प्रमुख दलहरूको सिन्डिकेट कायम रहन्छ, मुलुकले परिवर्तन पाउन सक्दैन भन्ने यो धारणा पहिलेदेखिको हो। अब तपाईँहरूले यो वैकल्पिक शक्तिको रूपमा आफूलाई उभ्याउने प्रयत्न गर्नुभयो, तर वैकल्पिक शक्तिको मुद्दा चाहिँ स्थापित भयो, तपाईँहरूले आफ्नो दलको अस्तित्व जोगाउन चाहिँ गाह्रो भयो। यो के भएको?
हजुर, यसलाई अब यसरी हेरौँ। सबैभन्दा पहिला त यो राजनीतिमा हामीले जुन अघि सुरुवातमै यहाँले प्रस्तुत गर्नुभयो तिनवटा दलको सिन्डिकेट भनेर, यो सिन्डिकेट राजनीतिमा पनि यो दल बाहेक अरू दलको विकल्प हुन सक्छ भनेर नागरिकलाई त्यो एउटा आशा भरोसा पनि थिएन कि त्यो बेलामा चाहिँ यो दलहरूको पनि विकल्प हुन सक्छ, अब हामी यहाँबाट सुरु गर्नुपर्छ भनेर त्यो सानो आशाबाट सुरु गरियो र धारको हिसाबले पनि एउटा वैकल्पिक धार स्थापित भएर अहिलेसम्म आउँदाखेरि चाहिँ यो दशकौँ लामो काम गरिसके पछाडि एउटा वैकल्पिक धार भनेर स्थापित भइसकेको छ र वैकल्पिक राजनीति भनेर बोलीचालीमा हामी वैकल्पिक राजनीति भन्छौँ होइन, यो स्थापित भएको छ। यो सुखद पक्ष हो। कहिलेकाहीँ तपाईँले स्थापित गरेको कुरामा तपाईँले नै नेतृत्व गर्नुपर्छ भन्ने छैन नि त। तर भन्दै गर्दाखेरि वैकल्पिक राजनीति या वैकल्पिक धार स्थापित भयो, अहिलेसम्म त्यसको नेतृत्व गर्ने दल चाहिँ आइसकेको छैन। जसरी संसदमा उपस्थित हुने गरेर यसलाई डेलिभरीमा लिएर जाने गरेर जुन मुद्दाहरू उठाएका छन् त्यो मुद्दाहरूलाई चाहिँ टुङ्गोमा पुर्याउने गरी त्यो राजनीतिक दल आइसकेको छैन। अब कतिले व्याख्या गर्न या भन्नको लागि चाहिँ सङ्घीय निर्वाचनमा उदाएका दलहरू पनि त वैकल्पिक हो भन्छ। मैले फरक बुझ्नुपर्ने के छ भने उहाँहरू पक्कै पनि नयाँ दलको रूपमा उदाउनु भएको हो। जग चाहिँ फेरि त्यही विवेकशील साझाले 10 वर्षदेखि बनाइराखेको वैकल्पिक राजनीतिको जगै हो, त्यो जगमा उहाँहरू उदाउनु भएको हो। तर उहाँहरू वैकल्पिक हो कि होइन भन्ने चाहिँ प्रश्न चिन्ह ठुलो छ। सो पछिल्लो समय उहाँहरूको व्यवहारले कार्यशैलीले गर्दाखेरि उहाँहरू नयाँ दल पक्कै पनि हो, वैकल्पिक होइन। सो यो वैकल्पिक राजनीतिको स्पेस चाहिँ फराकिलो भएको छ, तर यसको नेतृत्व कसले गर्छ अझै हेर्न बाँकी छ।
विवेकशील साझा पार्टी चाहिँ किन कमजोर भयो?
यतातिर गयो भने फेरि हुन्छ नि 2-3 वर्ष अगाडिको कुरामा लामो जान्छ, त्यसमा I think overall सबै मिडिया जानकार हुनुहुन्छ विवेकशील साझा किन कमजोर भयो भनेको। पार्टीले लिएको एउटा सिद्धान्त, त्यो सिद्धान्तमा विभाजन, एउटा महाधिवेशन पनि गर्न नसकेको स्थिति, जन्मिँदै गरेको पार्टी, हुर्किँदै गरेको पार्टी संस्थागत बनाउनलाई प्रथम महाधिवेशन पनि नभएको अवस्थामा विचारहरू छरपष्ट थिए। ती छरपष्ट भएका विचारलाई सँगालेर हिँड्ने व्यक्तिको कमीमा विवेकशील साझा कमजोर भयो र त्यो जसले यो वैकल्पिक राजनीतिको आशा देखाएर जसको वरिपरि हामीले पार्टी निर्माण गरिरहेको थियौँ, चुनावको मुखमै उहाँ चाहिँ अन्य दलमा भलै उहाँले आफ्नो विचार मिल्ने दल पाउनुभयो, उहाँको लागि धेरै धेरै शुभकामना।
रविन्द्र मिश्र,
सो त्यसरी जाँदाखेरि जसले नेतृत्व गरिरहेछ उनी नहुँदाखेरि यो पार्टी नै छैन कि कता गयो के भयो भन्ने विभिन्न दुःख छ क्या, त्यो ठाउँबाट उठेर आइराखेको हो। त्यो भएर गएको चुनावमा विवेकशील साझाको
तर एक दुईवटा मान्छेले मात्रै विवेकशील छोडेको होइन, त्यहाँ त एक से एक नामहरू थिए। मोमराम खनाल हुनुहुन्थ्यो, केशव दाहाल हुनुहुन्थ्यो, अब उज्जवल थापा त भित्रै जानुभयो होइन, हाम्रो डाक्टर साहब हुनुहुन्थ्यो प्रवक्ता नै, एक से एक मान्छेहरू त्यहाँ थिए। अब रविन्द्र मिश्रले त आफ्नो धारणै परिवर्तन गरेर जानुभयो, एउटा ठुलो शक्ति लैजानुभयो। यो थुप्रै मान्छेहरू पहिला जम्मा भए, त्यसपछि छाडे। के समस्या रहेछ?
यस्तो हो, जस्तो रविनजीले नेतृत्व गर्दै गर्दाखेरि नै सूर्यराजजी र मुमारामजी बाहिरिनु भएको थियो होइन। केशव दाहाल अहिले पनि एक्जिक्युटिभ पोस्टमा हुनुहुन्न, उहाँ विवेकशील साझाको नेतै हो, उहाँ हामीसँगै हुनुहुन्छ। सो उहाँहरू चाहिँ अब यही रहेछ भन्नु पर्यो, विचारमा मतभेद भइराखेको रहेछ त्यति तत्कालीन अध्यक्षज्यूसित। त्यो भएर उहाँहरूले बुझिसकेपछि उहाँहरूले आफ्नो बाटो लिनुभयो होइन। अनि त्यस पछाडि अब पछि पार्टीलाई नै अर्को अर्को दलमा मिसाउने प्रयासमा चाहिँ होइन यो पार्टी त्यता जान सक्दैन भनेर यो वैकल्पिक राजनीति या त हामी के को लागि खुलेको भन्ने हाम्रो उद्देश्य अर्कै छ भन्ने साथीहरू चाहिँ हामी यतै बस्यौँ र जो मूल नेतृत्व गर्दै हुनुहुन्थ्यो र केही साथीहरू चाहिँ उहाँहरू अन्य दलमा जानुभयो। यो विवादको पाटोमा गयो भने
यस रविन्द्र मिश्रले वैकल्पिक राजनीतिमाथि दिएको धोका हो।
यसलाई तपाईँले त्यही भनेर व्याख्या गर्दा हुन्छ, किनभने उहाँले नै कतिवटा इन्टरभ्यूमा स्वीकारिसक्नुभयो, मैले जसरी युटर्न बिचमा लिएँ त्यो चाहिँ बरु मैले 74मै त्यही किसिमको दल बनाएको भए युवामाथि या त यो वैकल्पिक राजनीतिमाथि धोका हुँदैन थियो, त्यो म महसुस गर्छु भनेर उहाँले स्वीकारिसकेको अवस्थामा I think त्यही नै हो। र त्यतातिरको विवादमा यो पुरानो भइसक्यो कि हामीले संस्थागत गरेको पनि अबको माघमा चाहिँ हाम्रो 2 वर्ष हुन्छ महाधिवेशन कम्प्लिट गरेको। सो त्यो पुरानो विवादमा गएर केही अर्थै छैन।
अब यसलाई पुनर्जीवित पार्ने दायित्व तपाईँको काँधमा छ, यसलाई कसरी अगाडि बढाउनुहुन्छ त?
हजुर, म लगायत हाम्रो हजुर विवेकशील साझाले अहिले अब जहिले पनि राजनीतिमा चाहिँ के हुँदो रहेछ भने नयाँ खुलेका दलहरूलाई जुन विवेकशील साझाले 74 पछि एकदमै फेस गर्नु परेको, यिनीहरूसित विचार छैन, यो छैन, त्यो छैन।
अब
हामी महाधिवेशन पछाडि एउटा छरपष्ट भएका विचारहरूलाई सँगालेर एउटा क्लियर कट भिजन विचार लिएर अगाडि बढेका छौँ। र सँगसँगै अब कहिलेकाहीँ चाहिँ यो गाह्रो परिस्थिति आइसके पछाडि फेरि त्यहाँबाट उठेर एक स्टेप अगाडि बढ्न गाह्रो हुन्छ, जुन विवेकशील साझालाई अहिले त्यो गाह्रो भइराखेको स्थिति हो। तर हामी केमा चाहिँ क्लियर छौँ भन्दाखेरि हामी फेरि सङ्गठन नबनाउने, हाम्रो जग बलियो नबनाउने हो भने त फेरि पनि कोही नेता बाहिरिने साथै यो होल पार्टी नै सकिन सक्ने स्थिति हुन्छ। त्यो भएर हामी हाम्रो जग बलियो बनाउने क्रममा छौँ। त्यो भनेको चाहिँ हामीसित हिजो भएका साथीहरू जो यो उद्देश्यप्रति कटिबद्ध थिए त्यस्ता साथीहरूलाई सङ्गठित गरेर विभिन्न प्रदेशको पनि एउटा सङ्गठनको खाकाहरू निर्माण गर्दै र अब हामीले चाहिँ बोलेर मात्र छुट छैन। अबको कार्यभार भनेको चाहिँ तपाईँ काम गर्नु पर्यो, डेलिभरी गर्नु पर्यो र प्रब्लमको बारेमा त जसले पनि कुरा गरिरहेछ नि त। तपाईँ अहिले एउटा
पहिले त सबैभन्दा पहिले तपाईँहरूले आफ्नो सङ्गठन विस्तार गर्न सक्नु पर्यो। तपाईँहरूको सातैवटा प्रदेशमा सङ्गठन छ
हजुर 7वटा प्रदेशमा सङ्गठन छ। हामीले अहिले भनौँ न महाधिवेशनपछि अधिवेशनहरू हुने क्रममा छ, 2-3 प्रदेशमा अधिवेशन भइसकेको छ र अरूमा पनि गर्दैछौँ। त्यस्तै गरेर हाम्रो युवा सङ्गठन भर्खरै फेरि नयाँ स्वरूप लिएर अगाडि बढिरहेको छ। हाम्रो सङ्गठनहरू इन्ट्याक्टै छ, त्यसलाई हामी फेरि रिभाइज गरेर अगाडि बढ्ने प्रयासमा छौँ।
वैचारिक रूपमा।
वैचारिक रूपमा त हामीले बोकेको विषयहरू क्लियर छौँ नि। अहिले त अब हामी यो संविधान मान्छौँ भनिसकेका छौँ होइन, लोक कल्याणकारी राज्यको कुरा गरिरहेछौँ, कोअर्डिनेटेड मार्केट इकोनोमीको कुरा गरिरहेका छौँ, वेलफेयर स्टेट। यसरी जाँदाखेरि हामी विचारको रूपमा क्लियर छौँ। अबको मुद्दा भन्ने
त्यसो भन्दाखेरि त गणतन्त्र पक्षधर जो अहिले प्रमुख राजनीतिक दल जसको सिन्डिकेट हामीले भन्यौँ, उनीहरू र तपाईँहरूमा के भिन्नता भयो?
भिन्नता धेरै कुरामा छ। जस्तो उहाँहरू चाहिँ गणतन्त्रको पक्षधर भए तापनि उहाँहरू अहिले फेरि आएर संविधान संशोधनको मुद्दामा लागिरहनु भएको छ र सँगसँगै उहाँहरू र हामीमा सबैभन्दा ठुलो फरक के हो भन्दाखेरि उहाँहरूसित एउटा ब्यागेज छ। त्यो ब्यागेज के हो त भन्दाखेरि रेन्ट सिकरहरू, जो चाहिँ सीमित समूहको लागि त्यो आर्थिक लाभ हुनसक्छ, नीतिगत लाभ हुनसक्छ या अन्य कुनै लाभ हुनसक्छ, त्यस्ताको लागि मात्र उहाँहरू काम गरिरहनु भएको छ, नागरिकको लागि काम गरिरहनु भएको छैन। र अर्को भनेको चाहिँ व्याप्त भ्रष्टाचार। भ्रष्टाचार यति व्याप्त भयो र त्यसमा सबै श्रेष्ठ नेताहरू नै मुछिएका छन् र त्योबाट हामी बाहिर नआउने हो भने हामीले भनेको सुशासनका कुरा, शिक्षा स्वास्थ्यका कुरा, सार्वजनिक यातायातका कुरा,
त्यो त उनीहरूको व्यवहार र आचरणको समस्या भयो।
विचार
वैचारिक रूपमा दस्तावेजका हिसाबमा, संविधानलाई मान्ने हिसाबमा, व्यवस्था मान्ने हिसाबमा त तपाईँहरूको त एउटै छ।
होइन। त्यसमा त तपाईँ के हो भने वैचारिक रूपमा उहाँहरूको एउटा फरक के हो भन्नुहुन्छ भने अहिले भनिएका दलहरू जुन छन् नि, जस्तो ल राजावादी भनौँ या चाहिँ त्यो गएर कङ्ग्रेस प्रजातान्त्रिक लोकतान्त्रिक शक्ति भनौँ, एमाले माओवादी, यो सबै सबैलाई एक ठाउँमा राख्नुभयो भने उहाँहरू अहिले जसरी मिलेर काम गर्दै हुनुहुन्छ नि, उहाँहरूको विचार सिद्धान्तले गाइडेडै हुनुहुन्न के। कम्युनिस्ट पार्टीले के कम्युनिस्टको एउटा बेसिक सिद्धान्त पालना गरेको छ? कङ्ग्रेसले बीपीको सिद्धान्तलाई अङ्गीकार गरेर अगाडि बढेको कङ्ग्रेस छ कि अर्को सत्ता मोहलाई चाहिँ अङ्गीकार गरेको छ? तपाईँ मेरो एजेन्डै टोटल फरक छ भनेर हिँडिराखेको दल सत्ता प्राप्तिको लागि चाहिँ मेरो एजेन्डा यही हो भनेर त्यही दलसित सहकार्य गर्छ भने यहाँ को चाहिँ विचारको लागि काम गरेको छ?
दस्तावेजमा उनीहरूले जेसुकै उल्लेख गरे पनि उनीहरूको विचार भनेको सत्ता हो।
उहाँहरूले दस्तावेजमा उल्लेख गरेको विचार पनि बिर्सिसक्नुभयो होला। अनि मिडियाले बेला बेला सम्झाइदिन्छ उहाँहरूको विचार चाहिँ यो हो है भनेर सम्झाइदिन्छ। बेसिकली उहाँहरूको विचार भनेको सत्ता हो, विचार फरक छ र उहाँहरूको विचार भनेको जसरी भए पनि म यो सत्ता भनेको शक्ति हो, यो शक्तिको वरिपरि हुनु पर्यो, यो शक्तिमा मेरो सिन्डिकेट चल्न पर्यो, मेरो हालीमुहाली हुनु पर्यो, अरू कोही यहाँ आउन पाउँदैन भनेर उहाँहरूले त्यो संरचना बनाउनु भएको छ।
नेतै पछि गुटै पछि विचार फरक।
अदरवाइज तिनवटा दल, ल हामीले जुन प्रमुख तिनवटा दल भनिराखेका छौँ नि, उहाँहरू साँच्चीकै राष्ट्रलाई एउटा ठाउँमा पुर्याउन चाहनुहुन्छ, विकास र समृद्धिका कुरा गर्न चाहनुहुन्छ भने उहाँहरूलाई काम गर्न कसले रोकेको छ त? अहिले त झन् सबैभन्दा ठुलो दल भनेको कङ्ग्रेस र एमाले होइन, दुईटा दल मिलेर सरकार बनाइराखेको छ, सामान्य बहुमत त उहाँहरूसित जता पनि छ भनेपछि उहाँहरूलाई काम गर्नलाई या डेलिभरी दिनलाई कसले रोकेको छ? र अहिले मेरो निष्कर्ष चाहिँ कतातिर गइरहेछ भन्दाखेरि कुनै पनि कुरा या कुनै पनि विषय, भिजन, मिसन लिएर अगाडि बढेको दल त्यो सर्टेन पिरियडको लागि चाहिँ एकदमै राम्रो हुँदो रहेछ। जस्तो 46 सालमा एउटा आन्दोलन गर्नुपर्ने थियो, जसरी काङ्ग्रेस आयो त्यो बेलामा, तर ऊ सरकारमा गएपछि उसले गरेका प्रमिसेसहरू पुरा गर्न सकेन। त्यस्तै दुई तिहाईकै सरकार दिँदा पनि पटक पटक ढलेको छ। त्यस्तै गरेर 62 63 पछि उदाएको माओवादी, उसले भनेको थियो गणतन्त्र उसको एजेन्डा हो, त्यो एजेन्डामा अब आइसक्यो। त्यस पछाडि भनेको त हामी डेलिभरीको पाटोमा हो नि त, भनेको नागरिकले धेरै केही खोजेकै छैन। नागरिकले खोजेको के हो त भन्दाखेरि शिक्षा, स्वास्थ्य, सार्वजनिक यातायातमा सुलभ पहुँच हुनु पर्यो, अन्य विषयहरूमा नागरिकलाई सहज वातावरण बन्न पर्यो। र उद्यमीहरूले पनि के खोजिरहेछ या भन्दा उद्यमीहरूलाई यो बिजनेस गर्ने वातावरण चाहिँ बनिदिनु पर्यो, नीतिगत हर्डल्सहरू हुनु भएन, अनि ट्याक्समा पनि केही छुटहरू प्राप्त गर्नु पर्यो। र युवाले के खोजिरहेछ भन्दाखेरि म किन अन्य मुलुकमा मेरो श्रम बेच्न जाने, मलाई यहीँनेरि राम्रो स्मार्ट स्यालेरी या मैले चाहेको स्यालेरीको अनुसारले या मैले दिएको परिश्रम र श्रमको मूल्य मैले यहीँ पाउने हो र रोजगारीको वातावरण सृजना गर्नु पर्यो भनिरहेको छ। हामी यो गर्न सकिराखेका छैनौँ भनिसकेपछि जसले एउटा एजेन्डा बोकेर त्यो सत्तामा आइपुग्छ, तर उसित अर्को प्लान के हुँदैन भन्दाखेरि मैले रोजगारी कसरी सृजना गर्ने, मैले राष्ट्रलाई अब यहाँबाट कसरी लिएर जाने। अहिले अब डिजिटलाइज कुरा छ, एआईको जमाना छ, जेनजीको कुरा छ, उहाँहरूले सम्हाल्न सक्नुहुन्न। उहाँहरूले यहाँसम्म ल्याइदिनु भयो, त्यो हिसाबले हामी पनि यहाँसम्म आउन सक्यौँ, बोल्न सक्यौँ, thank you. अब उहाँहरूले रेस्ट गर्ने हो। त्यसपछि उहाँहरूको एक्सपिरियन्स चाहिँ हामी युथ फोर्सहरूलाई दिएर, नयाँ आउने अनुहारहरूलाई दिएर उहाँहरूले गाइड गर्ने हो। सधैँभरि आफ्नो कुर्सीमा पकड जमाएर बस्ने होइन। यति गर्ने हो भने अब नयाँ नेतृत्व कसले गर्छ त भन्दाखेरि जसले चाहिँ अब फेरि तपाईँ व्यवस्थाका मुद्दा लिएर उठ्नुभयो, फेरि तपाईँ संविधानमा यो फेर्नु पर्यो, त्यो फेर्नु पर्यो, संविधानले नै दिएको छ नि, संविधानमै संशोधनको व्यवस्था छ, तपाईँ दुई तिहाई पिराउनुहोस्, संशोधन गर्नुहोस्। अदरवाइज भएका उपलब्धिहरूलाई कार्यान्वयनको पक्षमा लिएर जानु परेन, कार्यान्वयनको पक्षमा लिएर नजाने, आफ्नो दलीय भागबण्डामै सबै कुराहरू रमाउने होइन। अनि त्यस पछाडि तपाईँले यो संविधानमा खोट छ, यसमा खोट छ, जबसम्म नेताहरूले आफ्नो चरित्र, आचरण र आफ्नो राजनैतिक दलमा सुधार गर्नुहुन्न, खोट भनेको यस्तै यस्तै कुरामा लगाउने
अब यो काङ्ग्रेस एमालेको सरकार बनिसकेपछि यति बलियो सरकार, लगभग 2/3 उहाँहरूसँग छ, तपाईँले भन्नुभयो हरेक ठाउँमा उहाँहरूको बहुमत पुग्छ। अब उहाँहरूले त तपाईँले अहिले व्याख्या गरे जस्तै राज्यका प्रत्येक कुनामा देखिएका समस्याहरूको समाधान र यहाँ त्यो प्रकारका समस्या भोलिको दिनमा नहुन् भन्नुको निम्ति त्यो किसिमको आधार तयार पार्नुपर्ने हो नि, त्यो छैन।
हो।
तर यस्ता मुद्दा उठाउने राजनीतिक दलहरूलाई कसरी खुम्च्याउने? अब थ्रेसोल्डको कुरो आइरहेछ, केन्द्रमा 5%, प्रदेशमा 3%। त्यति मात्रै होइन, निर्वाचन आयोगले राष्ट्रिय दल को बन्ने भन्ने हिसाबमा कम्तीमा 3वटा प्रदेशबाट उसको प्रतिनिधित्व हुनुपर्ने त्यो किसिमको व्यवस्थासहितको उसले प्रस्ताव गरिएको छ। के देखिन्छ भने प्रमुख दलहरू काङ्ग्रेस र एमाले आफू बाहेक बाँकी राजनीतिक दलहरू उदाउन नपाउन् भनेर उनीहरूको घाँटी निमोठ्नको निम्ति त्यो प्रयत्न गरेको देखिन्छ।
हजुर,
तपाईँहरू यसलाई कसरी छेक्नुहुन्छ त? अब
होइन, यो त हरेक ठाउँमा अघि मैले भने नि, यो सत्ता भनेको शक्ति रहेछ क्या। अनि उहाँहरूलाई त्यो शक्तिको वरिपरि यसरी घुम्नु भएको छ, अनि त्यो शक्तिबाट म कतै विमुख भएँ भने डर त छ नि त। जसरी नयाँ दलहरू उदाइरहेछ, मान्छेहरूको विचारहरू, नागरिकहरूको विचारहरू परिवर्तन भइराखेको छ, अलिकति डिजिटलाइज जमाना आइरहेको छ, यो स्थितिमा उहाँहरूलाई डर छ। सो डरको हिसाबले उहाँहरूले त्यो सिन्डिकेट पार्न खोज्दै हुनुहुन्छ क्या। अब यसमा विवेकशील साझा त क्लियर छ, किनभने थ्रेसोल्ड अहिले जे छ त्यसमै त्यो नै पनि कति ठाउँमा अप्ठ्यारो सिचुएसन छ, तर हामी होइन एउटा चाहिँ राख्नुपर्छ भन्ने हिसाबले पहिले आयो। यसमा पनि विभिन्न चरणमा छलफल हुन जरुरी छ र अन्य राजनीतिक दलहरूलाई पनि समावेश गराएर। तर यहाँ चाहिँ कस्तो किसिमले गइरहेछ भन्दाखेरि निर्वाचन आयोग पनि त्यही दलकै प्रतिनिधित्व गर्ने ठाउँमै छ र हरेक ठाउँमा या हरेक निकायमा राज्यका अङ्गहरूमा चाहिँ हामीले राजनैतिक हिसाबले भर्ती केन्द्र बनाएका छौँ। त्यो हामी मानौँ नमानौँ, हामीले सम्पूर्ण राज्यका विभिन्न अङ्गहरूमा भर्ती केन्द्र बनाएका छौँ र त्यो भर्ती केन्द्रले कसका लागि काम गर्छ भन्दाखेरि त्यही केही दलका लागि चाहिँ काम गर्छ, उहाँहरूको लागि सहज वातावरण बनाइदिने र अन्यको लागि या नयाँ उदाउन लागेकोलाई हजुर शक्तिकै प्रभाव हो।
शक्तिको प्रभाव
र यो तोड्नको लागि चाहिँ सबैभन्दा अहिले त म के लाग्न थाल्यो भने नागरिक भोटर्स एजुकेसन, नागरिकलाई भोटर्सको बारेमा यो शिक्षा नै एकदमै चाहिएको छ होइन, किनभने कसलाई भोट हाल्ने भन्ने पनि अब नागरिकले थाहा पाउनु पर्यो
त्यसको निम्ति त आशा जगाउन सक्नु पर्यो नि। जस्तो पुराना दलको सट्टा नयाँ दललाई रोज्ने अथवा वैकल्पिक शक्तिलाई रोज्ने भन्नको निम्ति नागरिकले त आशा त पाउनु पर्यो नि।
डेफिनेटली
अब विवेकशील साझा पार्टीलाई भोट दिउँ भन्यो भने यसको इतिहास भर्खरै हामीले छर्लङ्ग गऱ्यौँ, त्यतातिर कोट्याउन जरुरी नै भएन, तपाईँहरू आफै सङ्कटमा हुनुहुन्छ। त्यसपछि आएका राजनीतिक दल नयाँ हेरौँ, अब रवि लामिछानेको पार्टी थियो रासोपा पार्टी, सहकारीमा फसेर बदनाम भएको छ होइन। अब के गर्ने, अब यसले पनि आशा जगाउन सकेन। केही मधेसबाट आएका सीके राउत लगायत रेशम चौधरीहरूका थिए, उनीहरू पनि एउटा घटना विशेषबाट माथि आएका। अब आशा त जगाउन सकेन नि, चाहे वैकल्पिक शक्ति हुन् चाहे नयाँ राजनीतिक दल हुन्।
होइन।
आशा जगाउन नसकेपछि नागरिकलाई अब के को एजुकेसन चाहियो? उनीहरूले त छान्ने त यी नयाँ भन्दा त पुरानै ठिक, कन्क्लुजन त यसरी आउँछ नि
होइन, त्यो त्यतातिर कन्क्लुजन जाने डरमा छ, तर पुरानालाई ठिक भन्दै गर्दाखेरि के के आधारमा चाहिँ ठिक हो? I am very fine with like पुरानो ठिक छ भन्नको लागि पनि के के आधार चाहिँ तय गर्नै पर्ने स्थिति भयो कि जस्ट because
होइन। कम्पेरिजन विथ न्यू पार्टी, तपाईँको नयाँ दलले के देखायो त, के गर्यो?
नयाँसित तपाईँले होइन, नयाँ दलले तपाईँ कम्पेरिजन गर्ने ठाउँमा हुँदै हुनुहुन्न के, किनभने भर्खर यो नयाँ विचार बोकेर उदाउँदै गरेको दललाई हाम्रो राज्य संरचनाले यति ठाउँमा चाहिँ तहस नहस बनाइदिएको छ, ऊ उठ्न पनि पाउँदैन। तर त्यस्तो स्थितिमा पनि जुन हामीले एउटा यो माहौल क्रिएट गरिराखेका छौँ होइन, जुन वैकल्पिक स्पेसको क्रिएट गरिराखेका छौँ, यसलाई हामीले उपलब्धि नै मान्नुपर्छ। यसबाट हामी निराशा हुने कति पनि ठाउँ छैन, यो हामीलाई आशाको ठाउँ नै हो। यसले दुईटा म्यासेज दिइराखेको छ, एउटा त नयाँ दलहरूलाई पनि राम्रोसँग काम गरेर आऊ भनेर एउटा म्यासेज दिइराखेको छ भने अर्को चाहिँ भएका पुराना दललाई पनि तिमीहरू सुध्र है, तिमीहरू सच्य है भनेर घचघचाइराखेको छ। र पुरानै ठिक भन्नको लागि तपाईँले पुरानाले गरेकोले तपाईँको शिक्षामा के सुधार भयो? अहिले तपाईँ डेटा हेर्नुहुन्छ भने डक्टर्सहरू चाहिँ सबै बाहिर विदेशी नलागेको भन्ने स्थिति आइरहेको छ।
हो हो हो,
यो स्थितिमा उहाँहरूको सेवा सुविधाको बारेमा, उहाँहरूलाई लोकसेवा खोल्नुपर्ने विषयमा खै त कहाँनिर काम भयो? त्यस्तै गरेर युवाहरूलाई खालि विदेश मात्र पठाउने, यहाँ रोजगारीको अवसर सृजना गर्ने कि नगर्ने, अनि यो विषयमा उहाँहरू कहाँ हुनुहुन्छ?
त्यो त यो चेतना राजनीतिक वृत्तमा खुल्न ठिक छ।
र
जहाँसम्म तपाईँले नागरिकको चेतना कुरा गर्नुभयो, नागरिकको शिक्षाको कुरा गर्नुभयो,
अनि भोट हाल्ने कसले हो त? नागरिकको पनि चेतनामा यो विषयहरूमा चाहिँ
चेतनाको मापन पनि जस्तो एउटा कुरा, काठमाडौँ यो त राजधानी हो नि, देशको राजधानी हो नि, यहाँ त एकदम एजुकेटेड मान्छेहरू छन् नि होइन।
शिक्षाले गर्छ। अब म एउटा कुरा हजुर
तपाईँ पनि काठमाडौँ महानगरपालिकामा चुनाव लड्नु भएको हो नि, कति मत पाउनुभयो हेर्नुहोस् त।
हो,
अब यहाँको मान्छेहरूको छनौट के देखियो त?
होइन, त्यसमा हामी खुसी केमा हुनुपर्छ भन्दा पुराना दलभन्दा नयाँ एउटा स्वतन्त्र उम्मेदवारलाई भन्ने। र त्यतिखेरको स्थिति कस्तो पनि भयो भन्दाखेरि त्योभन्दा अगाडि 74मा पनि दुईजनामा भोट डिभाइड हुँदाखेरि राम्रो मत पाएको हो नि त दुईजनाले। सो दुईजना उम्मेदवारले राम्रो मत पाउँदै गर्दाखेरि जित निकाल्न सकेन।
त्यो कायम रहन सकेन, त्यो मत पनि कायम रहन सकेन।
सो जित निकाल्न होइन, तर नयाँ एज अ स्वतन्त्र उम्मेदवारको हकमा त त्यो दुईवटा मत त मल्टिप्लाई भएर गयो नि त, डबल भएर गयो। भने पछाडि हामीले यसलाई कसरी पर्छ भन्दाखेरि मलाई कति भोट आयो आएन भन्ने कुरा त्यो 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 त्यसमा मात्र हेऱ्यो भने चाहिँ त्यो गलत व्याख्या हुन्छ कि। जुन 74मा एउटा नागरिकले विद्रोह गरेको थियो, मत क्रान्ति गरेको थियो र दुईजनामा भोट विभाजन गर्दाखेरि निष्कर्ष निकाल्न गाह्रो हुन्छ र पुरानै दलले जित्छ भन्ने जुन एउटा लेसन लर्न गर्यो, त्यो लेसन लर्न गरेपछि ल एकजनालाई चाहिँ जिताम भनेर गयो, जुन हिसाबले त्यो राम्रो पनि भयो, सबल पक्ष।
यस्तो जस्तो एउटा विश्लेषण गरौँ डेमोक्रेसीको निम्ति अथवा भनौँ हाम्रो देशमा विकासैको निम्ति पनि भनौँ, प्रमुख दलहरूलाई भोट दिएनन् काठमाडौँमा, देशभरिमा केही ठाउँमा। बालेनले जित्नुभयो, उता हर्क सम्पाङले जित्नुभयो, उता गोपालले जित्नुभयो, होइन?
हजुर, स्वतन्त्र होइन
स्वतन्त्रले जित्या हो नि त, दलले जित्या होइन। त्यो नयाँ राजनीतिक दललाई उनीहरूले भोट दिएका होइनन्, त्यो एउटा व्यक्तिले जितेको। एउटा व्यक्तिले जित्नु भनेको, एउटा व्यक्तिलाई भोट जानु भनेको प्रजातन्त्रको निम्ति, लोकतन्त्रको सुदृढीकरणको निम्ति त्यो फाइदाजनक हुन्छ। अब हामीले जे जसरी हुन्छ पुराना राजनीतिक दलहरू हार्नै पर्छ, पुराना राजनीतिक दलहरू यहाँबाट मासिनै पर्छ भन्ने चेत लिएर जोसुकै आओस् भन्ने त्यो कामना राख्ने।
होइन, यसमा होइन, यसमा म लगायत हामी पार्टी पनि केमा क्लियर छौँ भनेदेखि दलको विकल्प स्वतन्त्र व्यक्ति या उम्मेदवार होइन भन्नेमा क्लियर छौँ होइन। तर कहिलेकाहीँ चाहिँ जस्तो दलको राम्रो उपस्थिति हुन नसक्दाखेरि या त विभिन्न कारणले दलको राम्रो उपस्थिति नहुँदाखेरि स्वतन्त्र उम्मेदवारहरूले ठाउँ ठाउँमा जित्नु स्वाभाविक हो, यो अन्य ठाउँमा पनि हुन्छ। जस्तै त्यही गरेर यो तिनवटा चाहिँ के एउटा मानक जस्तो पनि भयो नि त, जसले गर्दाखेरि राजनैतिक दललाई पनि चाहे त्यो हामी होस् चाहे त्यो अन्य दलहरू होस्, सबैलाई एउटा के मानक भयो भन्दाखेरि अब हामीले काम गर्नुपर्छ भन्ने एउटा स्थिति त पैदा भयो नि त। र त्यो काम चाहिँ फेरि हामी केमा चाहिँ छैनौँ विवेकशील साझा भन्दाखेरि पपुलिजममा मात्र चाहिँ छैनौँ के, किनभने आज मैले जे हिसाबले पनि पपुलिस्ट नारा दिएर म ठाउँमा पुगेँ भने मैले फेरि डेलिभरी गर्न सक्दिनँ। किनभने अबको समस्या भनेको चाहिँ के हो त भन्दा हामीले सल्युसन बेस्ड पोलिटिक्स खोज्नु पर्यो के। यो एउटा नागरिकलाई गएर तपाईँले सोध्नुभयो भने उसले 100वटा समस्याको लिस्ट देखाइदिन्छ होइन। त्यो 100वटा समस्यामा जम्मा एउटा या दुईटालाई मात्र भए नि एड्रेस गर्न सक्ने दलहरू चाहियो। र अब जस्तो हामीले नै भन्दा पनि के भनिराखेका छौँ त भन्दाखेरि यो अर्थतन्त्रको समस्या छ, युवाको रोजगारीको समस्या छ होइन, अब डिजिटल जमाना छ, वातावरण क्रिएट गरिदिनु पर्ने छ। यसलाई हामीले कसरी हेर्न सकिन्छ त भन्दाखेरि दिगो आत्मनिर्भर अर्थतन्त्रको लागि चार खम्बा भनिराखेका छौँ। त्यो चार खम्बा के हो त? टुरिज्म, टेक्नोलोजी, हाइड्रो र कृषि। हामीले द्याट भनेका छौँ, THAT that. So यो चारवटामा काम गर्यो भने तपाईँ कृषि प्रधान देश भनेर हामीले भन्छौँ, 67% कृषिमा आधारित नागरिकहरू हुनुहुन्छ भन्छौँ, तर राज्यका सबै नागरिकलाई खुवाउनको लागि हामीले आयात गर्नुपर्छ। अहिले पनि हाम्रो आयात र निर्यातको रेसियो हेऱ्यो भने आयातको छ, त्यसमा पनि खाद्यान्नको आयात एकदमै हेभी छ होइन। भनेपछि कहाँ काम भइरहेको छ? हामीले कृषिमा काम गर्नु पर्यो, कृषि योग्य जमिनहरू पत्ता लगाउनु पर्यो, त्यहाँ कसरी काम गर्ने वातावरण बनाइदिनु पर्यो। हाम्रो मुलुक त कस्तो हो भन्दाखेरि म किसान हो, म खेतमा काम गर्छु भन्दा हेप्ने मुलुक हो नि त, हेप्ने समाज हो नि त। त्यो चेतनामा परिवर्तन आउन जरुरी।
यतिसम्म छ कि कृषिमा अनुदान दिने भनिएको छ, जथाभावी प्रयोग भएको छ, अरबौँ पैसा अनुदानका नाममा खेर गएको छ
अहिले राष्ट्रपति र प्रधानमन्त्री यो कृषि कोष भन्ने निर्माण गरिएको छ, यो सरासर कागजी कृषकहरूको लागि हो र नेताले आफ्नो भनौँ न आफ्ना कार्यकर्ता पाल्नको लागि या आफ्नो राजनैतिक कार्यकर्ता भर्ती केन्द्रको लागि गरेको छ।
कार्यकर्ताहरूलाई।
खै त कृषिमा अरबौँ खरबौँ अनुदान गएको छ भने त्यो एक्ज्याक्ट किसानले किन पाएन? अनि हामी कृषिमा पनि व्यावसायिक खेतीलाई किन अगाडि ल्याउँदैनौँ? ल मसित जग्गा छैन तर मैले लिज फार्मिङ गर्न सक्छु नि, मैले त्यो लिज फार्मिङमा ब्याङ्कबाट लोन लिन पाउँछु त। ब्याङ्कले के भन्छ फेरि ऊ पुरानो साहु महाजन जस्तो गरेर मलाई कोल्याट्रल चाहिन्छ चाहिन्छ, ब्याङ्क डुब्नु भएन होइन, तर उसले कसैलाई पनि लगानी गर्न सक्दैन। अब राज्यले
हाम्रो त यतिसम्म भइसक्यो, उत्पादनमुखी भन्दा पनि आयातमुखी हाम्रो अर्थतन्त्र भयो।
आयातमुखी भयो, त्यही भएर
उत्पादन गरेको हाम्रो जो सामग्री हो आयात गरेको भन्दा महँगो हुन्छ।
म एक्ज्याक्टली, किनभने त्यसमा कस्ट अफ प्रोडक्सन राज्यले काहीँ पनि सुविधा दिएको छैन। म आफै व्यवसायी भएर मैले हेर्दाखेरि मलाई राज्यले काहीँ पनि सुविधा दिएको छैन। राज्यले मलाई हरेक निकायमा घाँटी मात्र निचोरिराखेको छ। न उसले मलाई ट्याक्स छुटमा सम्बोधन गरिदिन्छ, न उसले मलाई मलजलमा सम्बोधन गरिदिन्छ, न उसले मलाई बिउ दिनेमा सम्बोधन गरिदिन्छ, मलाई काहीँ नै उसले सम्बोधन गरिदिन्छ। र मैले बाहिरबाट आएको भन्दा मैले मेरो लगानी हालेको चिजको यहाँ कस्ट अफ प्रोडक्सन हाई पनि हुन्छ। र अर्को चाहिँ यसमा पनि बिचौलिया छन्। भर्खरै मात्र हाम्रो एकजना मिडियाकर्मीले आफूले कृषि कर्ममा लागेपछि बल्ल थाहा पाउनु भएछ नि त, होइन? उहाँले लामो स्ट्याटस लेख्नु भएको थियो, मैले त यति सस्तोमा बेचेको थिएँ, कलङ्की या त कन्ज्युमरको घरमा पुग्दा चाहिँ त्यो 2 डबल 3 डबल प्राइस हाइक हुन्छ भनेपछि किसानले 10 रुपियाँ पाउने, कहिलेकाहीँ उसको तरकारी बिक्री भएन भनेर खेतमै डोजर लाउनु पर्ने स्थिति। तर हामीले यहाँनिर तरकारीको लागि पैसा त जहिले पनि कन्ज्युमरले कति तिरिराखेको छ, 100 रुपियाँको आसपासमा तिरिराखेको छ। भनेपछि यो बिचौलिया केन्द्रित हाम्रो त राजनीति नै बिचौलियालाई फस्टाउने भयो के, त्यो चाहे कृषिमा होस्, त्यो चाहे उद्यमीमा होस्, चाहे त्यो नीतिमा होस्, होइन, जहाँ पनि जो बिचौलिया छ, मिडल पर्सन छ, ऊ चाहिँ फस्टाएर ठुलो हुने, राज्यलाई पनि सानो बनाउने, यता नागरिकलाई त चुसेर तपाईँले उठ्नै नसक्ने ठाउँमा।
हरेक ठाउँमा बिचौलिया मोटाउने राजनीति भयो। अब के छ भने अहिले हाम्रो पोलिटिक्स एक कन्फ्रन्टेसनमा जान थालेको देखिन्छ।
एक्ज्याक्ट।
हाम्रो नेसनल पोलिटिक्स हेर्दाखेरि सत्ता पक्ष एक ठाउँमा छ, काङ्ग्रेस एमाले उनीहरू अब सङ्ख्या नै उनीहरूसँग प्रशस्त भएपछि डराउने कुरै भएन। अर्कोतर्फ प्रचण्डको नेतृत्वमा विपक्षीहरू एकजुट भएका छन्, उनीहरू पनि आफू अनुसार सत्ता पक्षलाई डोर्याउने प्रयत्न गरेको देखिन्छ। यो दुवै पक्ष आफ्नो इगोमा अगाडि हिँड्ने हो भने त यसले त एक्सिडेन्ट ल्याउला जस्तो देखिन्छ। कसरी हेर्नु भएको छ यो केसलाई र तपाईँहरूको रोल के हुन्छ?
फर्स्ट एन्ड फरमोस्ट तपाईँले जो जसलाई प्रतिपक्ष र सत्तापक्ष भन्नुभयो, प्राइमरीली उहाँहरू सबैजना सत्तापक्ष हो, होइन? किनभने यही पछिल्लो समयमा यो 2-3 वर्षमा हेरौँ न, सबैजनाले सत्ताको भाग खाइसक्नु भएको छ नि। राप्रपासम्म र रासोपासम्म सत्तामा सामेल भएर माओवादीको त कुरै नगरौँ, उहाँले त भनि नै रहनु भएको छ खुलेआम, होइन? सो उहाँहरू सबै सत्तापक्ष हो। अहिले भइरहेको समस्या चाहिँ के हो भन्दाखेरि सत्तापक्ष हुँदै गर्दाखेरि ठ्याक्कै त्यो सत्ताको नेतृत्व गरेर बागडोर सम्हाल्ने हात चाहिँ उहाँहरूमा छैन, होइन? त्यो बागडोर सम्हाल्ने हात उहाँहरूको नभएपछि त्यो बागडोर फेरि कसरी सम्हाल्नेमा जान सकिन्छ भनेर खेल हो। यो बेसिकली प्रतिपक्ष नागरिकको मुद्दा, नागरिकको आवाज बोल्नको लागि होइन, उहाँहरूलाई सत्तामा जानु छ, यो सरकार जसरी भए पनि बिगार्नु छ यो संरचना र सत्तामा जानु छ। बेसिकली उहाँहरू सत्ता पक्ष हो। अब विवेकशील साझाको रोल के त? हामी त संसदमा त छैनौँ, होइन? भने पछाडि हामी सडकको प्रतिपक्ष हो, हामी सडकको प्रतिपक्ष हो र प्रतिपक्ष नै अहिले नभएको स्थितिमा जस्तो तपाईँ सिम्पली हेर्नु न,
तर तपाईँले पोजिसन लिएको देखिन्छ कि जस्तो केही मुद्दाहरू भयो भने तपाईँले बनाएको धारणाले कहीँ कसैलाई मद्दत पुग्दो रहेछ। जस्तो अध्यादेशको कुरो आयो नि, मैले तपाईँको स्ट्याटसहरू पनि हेरेको थिएँ, हो त्यस विवेकशीललाई त्यसमा किन चासो?
हामीले प्रेस विज्ञप्ति नै निकाल्यौँ अध्यादेशको हकमा,
अब अध्यादेश गभर्मेन्टले ल्यायो, राष्ट्रपतिज्यूले जारी गरिदिनु भयो, अब विपक्षीहरूले विरोध गरे। अब तपाईँहरूलाई अब त्यो कानुन संसदबाट बनाओस् अध्यादेशबाट बनाओस्, त्यसमा एउटा पक्ष लिँदाखेरि त तपाईँहरूको कहीँ कतैको साथ दिएको जस्तो प्रतीत हुन्छ नि। तपाईँहरूले अध्यादेशको विरोध गर्दा प्रचण्डलाई मद्दत पुगेन?
साथ होइन हामीले, होइन, हामीले त प्रचण्डजीहरूले बसेर त्यहाँ प्रेस विज्ञप्ति गर्नुभन्दा एक दिन अगावै या बिहानै हाम्रो अब तयारी भएर हामीले निकालिसकेको थियौँ। कोही सत्तामा भएका या संसदमा भएका दलहरूले अध्यादेशको विरोधमा नबोलिसकेपछि विधिको शासन स्टाब्लिस हुनुपर्छ र सामान्य स्थितिमा अध्यादेशबाट चाहिँ के अरे कार्य चलाउने होइन, ऐनहरू नै संशोधन भएर आउनुपर्छ भन्ने बेसिक कुरा हो, होइन? र त्यसमा पनि कस्ता कस्ता ऐनहरू, केही व्यवसायीलाई फाइदा भयो होला, तर त्यसले दीर्घकालीन रूपमा कन्ज्युमर प्रोटेक्सनको बारे सोच्ने हो भने त्यसले कन्ज्युमरलाई कसरी बेफाइदा गरिराखेको छ, हामी त्यतातिर ध्यानै दिएको छैनौँ।
उद्योगीहरूले आफू आकर्षित हुने मुद्दा मात्रै हेरे, तर यहाँ त भूमिको वितरणको कुरा पनि छ नि, त्यो त खतरनाक हो नि।
सबै कुरा, सबै विषयहरू छ, शिक्षा सबै कुरा।
शिक्षकहरू आन्दोलनमा आउने भइसके।
अनि नागरिकलाई पोस्ने या नागरिकलाई चाहिँ अलि अगाडि बढाउने किसिमको छैन, होइन? कालोबजारीले हटाउँदै गर्दा होला, उद्यमीलाई पनि एड्रेस गर्न मिल्ने र नागरिकलाई पनि एड्रेस गर्न मिल्ने एउटा बिच बाटो त हुन्थ्यो नि। संसद भनेको त त्यहाँ छलफल भयो भने कोही न कोही एक दुईजनाले त बोल्थे होला नि त नागरिकको पक्षमा, छलफलमा त आउँथ्यो नि विषय। तर त्यो नआएर अध्यादेशबाट गर्दा र त्यो अध्यादेश आएको 3-4 दिनसम्म पनि संसदमा उपस्थित दलहरूले कसैले पनि आफ्नो स्ट्यान्ड नलिसकेपछि ओहो विवेकशील साझा त सडककै प्रतिपक्ष भए पनि यो विषयमा आवाज उठाउनुपर्छ र हामी
तपाईँहरूको समर्थन सत्ता पक्ष अथवा विपक्षीलाई भन्ने छैन,
छैन, हामी चाहिँ प्रतिपक्षको भूमिका, हामी सडकको प्रतिपक्षको रूपमा आफ्नो प्रतिपक्षको अहिले प्रतिपक्ष नभएको स्थितिमा हामी प्रतिपक्षको भूमिका खेलिरहेका छौँ।
स्वतन्त्र रूपमा आफ्नो धारणा दिने हो।
हो, त्यो सशक्त छैन, अझै यसलाई सुदृढ र सशक्त बनाउनुपर्छ भन्ने चाहिँ हाम्रो उद्देश्य हो।
हस्, धेरै धेरै धन्यवाद।
हजुर, हस्, thank you.
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग विवेकशील साझा पार्टीकी अध्यक्ष समीक्षा बास्कोटा हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Driven by Tiago.ev. Supported by
Himalayan Bank.